केही महिना अघि फिल्म रानीमहलको राजधानीमा एक विशेष कार्यक्रमको आयोजना गरी फिल्मको युनिटले तामझामका साथ निर्माणको घोषणा गरेका थिए। सुरुवातमा वर्षा शिवाकोटी मुख्य भूमिकामा अनुबन्धित भए पनि छायाङ्कनमा जान ढिला भएपछि उनले यो प्रोजेक्ट छाडेकी थिइन्। त्यसपछि पूर्व मिस नेपाल निकिता चन्दकलाई यस फिल्ममा अनुबन्धित गर्दै फिल्मको युनिट छायाङ्कनमा गएको थियो। यसै फिल्मबाट पूर्व मिस नेपाल निकिता चन्दकले डेब्यू गर्न लागेकी थिइन्। फिल्मको 20% मात्र छायाङ्कन सकिएको छ, तर फिल्म फेरि विवादमा परेका कारण अब बन्न नसक्ने भएको छ। हुन त फिल्म निर्माण टिमभित्र विभिन्न कारणको विवाद रहेको स्रोत बताउँदछ। यिनै विवादहरूले घेरेपछि अहिले भने फिल्मको छायांकन रोकिएको छ। 20% छायाङ्कनमा पुरा फिल्मको बजेट सकिएको र 50% भन्दा बढी हिनामिना भएको निर्माताको दाबी रहेको छ। अहिलेसम्म फिल्ममा झन्डै 2 करोड लगानी भइसकेको निर्माता वेद प्रसादले विभिन्न सञ्चार माध्यमलाई बताएका छन्। त्यस्तै अभिनेता प्रदीप खड्का अभिनीत छायाङ्कनको क्रममा रहेको फिल्म रोजीको पनि छायांकन रोकिएको छ। 2068 साल साउन 20 गते आफ्नै प्रेमी सुभाष उप्रेतीको योजनामा रोजी महर्जनको हत्या भएको थियो। यसै कथामा फिल्म रोजी बन्न लागेको फिल्म क्षेत्रमा चर्चा पनि थियो। फिल्म बन्ने घोषणा हुनासाथ सञ्चार माध्यममा रोजी शीर्षकका विभिन्न समाचार प्रकाशित भएपछि रोजीको परिवारले मृत छोरीमाथि अन्याय हुन सक्ने भन्दै चलचित्र विकास बोर्डमा फिल्मको छायांकन रोक्न दबाब दिएका थिए। विकास बोर्डले पनि फिल्मको सम्पूर्ण छायांकन तत्काल रोक्न फिल्म युनिटलाई निर्देशन दिएको थियो। सुटिङ रोकेर रोजी महर्जनको आमा बुवासँग छलफल गरे पनि फिल्म युनिट कुनै निष्कर्षमा पुग्न सकेको छैन। अब फिल्म रानीमहल र रोजी पुनः छायाङ्कनमा जान्छन् वा जाँदैनन्, यी फिल्म बन्छन् वा बन्दैनन्, केही अत्तो पत्तो छैन।